यस, आमेन, हालेलुया, हालेलुया। केले आयु बढाउँछ अरे?
परमप्रभुको भयले।
केले आयु बढाउँछ अरे? सबले जोरले भन्नुहोस्, केले आयु बढाउँछ? एक नम्बर परमप्रभुको भय गयो मान्छेदेखि। आज मान्छे परमप्रभुको भय मान्नु छोड्यो, मान्छे क्रिस्चियनको भय मान्नु थाल्यो, चर्चको भय मान्नु थाल्यो। मलाई त्यो चर्चले पो के भन्ने हो कि, मेरो चर्चले के भन्ने हो कि। परमप्रभुको भय हट्यो आज। एक नम्बर कुरा परमेश्वरको भय हट्यो मान्छेको जिन्दगीबाट। फेरि पढिदिनुहोस्, फेरि पढिदिनुहोस्।
परमप्रभुको भयले आयु बढाउँछ।
परमप्रभुको भयले के बढाउँछ?
आयु बढाउँछ।
परमप्रभुको भयले के बढाउँछ? आयु बढाउँछ। अघि हामीले परमेश्वरको वचन भजन सङ्ग्रहमा के देख्यौँ? कति उमेर देख्यौँ? 80, होइन? कति देख्यौँ हामीले भजन सङ्ग्रहमा? मरेर, होइन? 70 थियो, मेहनत परिश्रम गर्यो भने कति हुन्छ अरे? तर यहाँ के भनेको छ? परमप्रभुको भयले, परमप्रभुको भयले। यस, हालेलुया। अगर तपाईँ र मैले परमेश्वरको भय मान्यो भने नि आयु बढ्छ। यस, हालेलुया। अर्को जिरो चाहिँ थपिदिनुहोस्। ए, thank you. अनि अझै त्यहाँदेखि?
तर दुष्टहरूका वर्ष घटाइनेछन्।
तर दुष्टहरूको वर्ष
घटाइनेछ।
परमप्रभुको भय मान्नेको अनि दुष्टहरूको चाहिँ आयु घटाउनलाई केही पनि गर्नु पर्दैन। परमप्रभु भय नमान, घटिहाल्छ। तपाईँको बारीमा तपाईँले खेती लाउनु भएको छ, सब्जी लाउनु भएको छ, अब त्यसलाई केले नखाओस् भनेर के लाउनुपर्छ? बेरा लाउनुपर्छ। अब सबैले सबै कुरो आएर ए खाओस् मेरो यो भन्दाखेरि के लाउनुपर्छ? केही पनि लाउनु पर्दैन। तपाईँले सब्जी लाउनु भएको छ, सब्जी बारीमा अलिकति तपाईँले दामी मजाले सब्जी लाउनु भएको छ, ए हुन्छ यो सबैजना आएर जसोले खाओस् पनि लैजाओस् भन्यो भने तपाईँले के लाउनुपर्छ त्यहाँ? केही पनि लाउनु पर्दैन। तर यो सब्जी, यो खेती मेरो हो, म अरूलाई पनि दिनुपर्छ, म पनि खानुपर्छ यो भनेर जोगाउनु पर्छ। गाईगोरुले खान्छ होला, मान्छेले लान्छ भनेर जोगाउनुलाई के गर्नुपर्छ?
डेरा लगाउनुपर्छ।
गाडीलाई अपमा चढ्दाखेरि कति नम्बर गियर लाउनुपर्छ? यता गाडीवाला जहीँ कति नम्बर गियर लाउनुपर्छ? भयो, एक दुई लाउनै पर्छ नि माथि अपमा चढ्दाखेरि। अब त्यो अपमा चढ्यो तपाईँको गाडी, अब तल ल्याउनुको लागि ब्याक गियर लाउनुपर्छ? ब्याक गियर ल्याउनुपर्छ? त्यसै झर्छ। सेम त्यस्तै हो। परमप्रभु भयले के हुन्छ? अब परमप्रभुको भय नमानेपछि, यस, हालेलुया। सबभन्दा पहिला परमप्रभुको भय, परमप्रभुको भयले चाहिँ आयु बढ्छ। आमेन। अब सुन्नुहोस् ल, सुन्नुहोस् है, परमप्रभुको भय भनेको चाहिँ नि, अब सुन्नुहोस् ल, परमेश्वरको भय भनेको चाहिँ फेरि परमेश्वरसँग काम्नु, डराउनु, परमेश्वरसँग डराएर त्यो भाग्नु होइन। फेरि परमेश्वरको भय भनेको चाहिँ परमेश्वरलाई आदर गर्नु एक नम्बर। अघि हामीले के गर्यौँ? दशौँ भेटी दिएर के गर्यौँ? यस, हालेलुया। परमेश्वरको भय मान्नु भनेको चाहिँ एक नम्बर परमेश्वरकोलाई आदर गर्नु हो। कसरी गरिन्छ? दिएर। दुई नम्बरमा उहाँको वचनलाई मान्नु। के गर्नु अरे? उहाँको वचनलाई मान्नु। परमेश्वरको भय मान्नु भनेको म यो बताइदिएको के हो? के परमेश्वरको भय मान्नु? फेरि परमेश्वरको भय मान्नु बुइ भन्नु होइन, आदर गर्नु एक नम्बरमा, दुई नम्बरमा उहाँको वचनलाई मान्नु। तपाईँ उपदेशक 12:13 पढिदिनुहोस्, फटक्क निकालेर पढिदिनुहोस्। उपदेशक 12:13। उपदेशक 12 अध्यायको 13 पद। कसैले भेट्नुभयो? पढिदिइहाल्नुहोस् त।
खराब मानिस आफ्नै पापी कुराले पासोमा पर्छ।
के अरे, के अरे? खराब
मानिस आफ्नै पापी कुराले पासोमा पर्छ।
आफ्नै पापी कुराले, पापी कामले आफ्नै पासोमा पर्छ खराब मान्छे। अनि अझै तल।
तर धर्मी मानिस सङ्कटबाट उम्कन्छ।
तर धर्मी मानिस सङ्कष्टबाट उम्कन्छ। र यो।